हेलो गाइज, हामी चाहिँ आज होइन टक्कसँगले होइन एउटा हाइकिङको लागि जाँदैछौँ। यो ठाउँ रहेको छ हाम्रो ईलाम पर्दो रहेछ यो ठाउँको। विस्तृत अरू भिडियोहरू हाम्रो यसमा हेर्नु होला। धन्यवाद।
अहिले हामी जाँदै गरेको चाहिँ ईलाम 2 चेलाचुली पर्छ हाइकिङ। फाइनली गाइज हामी चाहिँ अहिले आइसकेका छौँ। यो रहेको छ के अरे चेलाचुली 2 3 कुने भन्ने ठाउँ। यहाँभित्र छिरेको चाहिँ 10 रुपियाँ टिकट लाग्ने रहेछ। यहाँ चाहिँ एउटा पार्क जस्तो छ। पार्क हामी पार्कहरूको एक दुईवटा फुटेज लिएर हामी अब माथि हाइकिङको लागि माथि जाँदैछौँ। यहाँ वरिपरिका फुटेजहरू के कस्ता रहेछन् भनेर सबै वरिपरिका हामी यो दृश्य कैद गर्दैछौँ। यो रहेको छ पोखरी, यहाँनिर बोटिङ सोटिङ गर्न पनि मिल्छ। त्यस पछाडि हामी यहाँ घुमेर हामी हाइकिङतर्फ लाग्नेछौँ बिस्तारै। यो चाहिँ पोखरी रहेको छ, घुम्ने भ्यू टावर। हामी माथि ल गाइस, हामी चाहिँ अहिले होइन माथि चढ्दै गरेको अवस्था हो होइन। लास्टै डाँडो रहेछ, गर्मी पनि भएको छ, हिँडी पनि रहेछौँ, रमाइलो भइरहेछ आज, लास्टै रमाइलो भइरहेछ। यहाँबाट अगाडिको भ्यूहरू देख्न सक्नुहुन्छ, पहाडहरू देख्न सक्नुहुन्छ, साह्रै सुन्दर ठाउँ रहेको छ। हाम्रो साथी चाहिँ पुरै गलेर बसिराख्नु भएको छ। यो पर देखिएको चाहिँ रतुवा खोला हो गाइज होइन। फाइनली गाइज हामी चाहिँ अहिले डाँडामा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ वरिपरिका भ्यूहरू। हामी पहाडको डाँडामा आइसकेका छौँ। जान चाहिँ हामी झर्ना जान खोजेको थियौँ, तर त्यही पनि समय कम भएको कारणले गर्दा हामी चाहिँ अहिले माथि डाँडामा मात्रै पुग्यौँ। अब अर्को नेक्स्ट टाइममा चाहिँ हामी फेरि झर्नासम्म जाने प्रयास गर्नेछौँ। गाइज सबैजना एकचोटि सम्पूर्ण भिजिट गर्नुहोला, रमाइलो छ ठाउँ। यहाँदेखि माथि अलिक माथि गएपछि झर्ना पनि छ, झर्ना पनि रहेछ। यो पर देखिएको हाम्रो यो रतुवा खोला हो। माथि अलिक माथि गएपछि लगभग 1 घन्टा हिँडेपछि झर्ना आइपुग्दो रहेछ, तर समय कम भएको कारणले गर्दाखेरि हामी झर्नासम्म पुग्न सकेनौँ। यहाँ चाहिँ गाइजहरू होइन खतरा हावा चलेको है। अब यही जोमसोममा पुगे जस्तै फिल भएको थियो, सानो हावा चलेको थिएन, झन्डै उडाएको मलाई चाहिँ होइन।
ल गाइज, हामी चाहिँ हाइकिङमा हो होइन,
म चाहिँ फाँकै भइसकेँ हजुर होइन।
यस्तै हो जिन्दगानीमा। अब कहिलेकाहीँ रोगी पीडितहरूलाई पनि यसो हाइकिङमा यसो लिएर हिँड्नु पर्यो भनेको, तर भएन क्या, गणित मिलेन होइन। टक्क बाटो त यस्तो छ नि,
फेरि फाँकै बनाएर समयले
कस्तो छ, मजा आयो केटा आज?
मजा त आयो, भरे बेला के आउने हो थाहा छैन,
यस्तै छ होइन। कहिलेकाहीँ यसो हाइकिङ पनि हाइकिङ गर्नुपर्छ।
गर्नुपर्छ।
माथि यसो फोक्सो अलिक क्लियर हुन्छ क्या, त्यही भएर टक्क हामी चाहिँ आज हामी नयाँ ठाउँमा आएको छौँ, दामी ठाउँ छ। यहाँ चाहिँ हाम्रो फलै चाहिँ छ है, हाम्रो गाई चाहिँ आउँदैछ, हिँड्न नसकेर एउटा हातमा पानी एउटा हातमा ज्याकेट, गरिबहरू त्यस्तै। म त अब ड्याङ्की ड्याङ्की हिँडिदिने हो, मलाई यस्तै उकालो ओह्रालो त केही बस्ती लाग्दैन। त्यता फेरि हाम्रो नयाँ